सो है, मैले यस समयमा भनिरहेकी थिएँ, छोरा मान्छेको मात्र जिम होइन, जिम चाहिँ छोरी मान्छेको पनि हो भन्दै थिएँ है। तर छोरा मान्छेहरूले मन चाहिँ नदुखाउनुहोस् है त है, यसो भन्यो भन्दैमा। किनभनेदेखि पहिला पहिला उहिलेको जमानामा त खालि छोरा मान्छे मात्रै जिम जान्थ्यो नि त, छोरी मान्छे जिम जाँदैन थियो। त्यसै कारणले गर्दा यो अहिलेको जेनेरेसनमा, अहिलेको टेक्नोलोजीको समयमा चाहिँ छोरा मान्छे छोरी मान्छे बराबर छ, इक्वल छ। त्यसै कारणले गर्दा सो म हेर्नुहोस् न, म मेरो लाइफ स्टाइललाई मैले जिम गरेर मैले जिउ घटाएँ। अहिले म आफै जिमको ओनर भइरहेको छु। मैले आफूलाई पनि फिट राखेर अरूलाई पनि फिट बस्ने एउटा मैले सजेस्ट गर्दै, एन्करेज गर्दै, जसमा कि मैले जति सक्दो चाहिँ सानो सानो भाइ बहिनीहरूलाई चाहिँ मैले एन्करेज गरिरहेको छु। जिम आयो भनेदेखि चाहिँ हाम्रो फिजिकली मेन्टली रिल्याक्स हुन्छ। जिम चाहिँ नराम्रो ठाउँ होइन, जिम चाहिँ मेरो लागि त बेस्ट प्लेस हो, मेडिसिन हो भनेर मैले एभ्रिडे भनिरहेको छु। साथी, तपाईँहरू यदि स्पोन्डिलाइटिस भन्छ नि, यो दुखेर हातहरू माथि सार्नु हुँदैन, यो ब्याक पेन भइरहेको हुन्छ। अहिले विशेष मात्रा प्रायः मान्छेहरूलाई के हुँदैछ भने नि फ्रोजन सोल्डर भइरहेको छ, यो सोल्डर पेन। तपाईँहरू त्यसरी सोल्डर पेन भएर, फ्रोजन सोल्डर भएर तपाईँहरू बसिरहनु भएको छ भनेदेखि चाहिँ नि यहाँ जिम आउनुहोस् है त। निरा हिमालयन फिटनेसबाट चाहिँ म त्यो चाहिँ तपाईँहरूलाई चट्टै जाति बनाइदिन्छु। किनभनेदेखि त्यो मसिन छ, मसिनद्वारा म तपाईँहरूलाई एक्सर्साइज गराउने छु है। यदि तपाईँहरू त्यसरी बस्नु भएको छ भनेदेखि चाहिँ आउनुहोस् है त। त्यत्तिकै कुचे भएर चाहिँ नबस्नुहोस् घरमा। अनि जिम आएर चाहिँ हाम्रो कतिवटा हाम्रो शरीरको, हाम्रो बडीको पार्टको कतिवटा प्रब्लमहरू पनि जाति हुन्छ। त्यसै कारणले गर्दा यो सानो भिडियो हजुरहरूलाई राख्छु है।